नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बारा पर्साको विपद र छाउगोठमा महिला जस्ता सामग्रीहरू देखाउनेछौँ।
बर पिपल पाटी पौवा चौतारा र पँधेरा मासिँदैछन् धरोहर विकासका नाममा, उठ्दैछन् आवाज संरक्षण अभियानमा।
तल स्रोत माथि बस्ती, पानीको दुःख भो, लिफ्ट प्रविधि जडानपछि सुख भो।
कार्यक्रम पानी चैत 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
प्राकृतिक विपद सूचना दिएर आउँदैन। गत आइतबार बारा र पर्सामा यस्तै भयो। अचानक आएको हावाहुरीले ठुलो धनजनको क्षति गर्यो। प्रणय शाहको रिपोर्ट। बारा र पर्सामा आइतबार साँझ आएको हावाहुरीले ठुलो विनाश गर्यो। हावाहुरीका कारण 28 जनाको ज्यान गयो, 1000 भन्दा बढी घाइते भए। मृत्यु र घाइते हुनेमा अधिकांश महिला, वृद्ध र बालबालिका छन्। हावाहुरी यति शक्तिशाली थियो कि करिब 2 मिनेटमै सारा बस्ती तहस नहस बनाइदियो। पश्चिमबाट पूर्वतर्फ अघि बढेको हुरीले बाराको चैनपुर, भलुही, भरबलिया हुँदै फेटा गाउँमा पुगेर सर्वाधिक विध्वंस मचाएको थियो। बाराको फेटा गाउँपालिकाको 1, 3, 6 र 7 वडामा सबैभन्दा बढी धनजनको क्षति भएको छ। फेटामा पक्की घर समेत भत्किएका छन्। अधिकांशको घरभित्रै च्यापिएर मृत्यु भएको स्थानीयले बताए। हावाहुरीसँगैको असिनाले बालीनालीमा समेत नराम्ररी क्षति पुगेको छ। टेलिफोन लाइन र बिजुलीका खम्बा ढलेका छन्।
म घरमै थिएँ। पश्चिमतर्फबाट हेलिकप्टर आए झैँ हुरी आयो। आउने बित्तिकै घरको छाना उडाएर लग्यो। आएको हुरी हेलिकप्टर आएको जस्तो लाग्यो, तर आउने बित्तिकै घरमाथिको छाना उडाएर लग्यो। आउन समय नलागेको, तर जुन बाटो गयो विनाश गर्दै गयो। आएको हुरीपछि आफू र घरका सदस्य आफू बसेको घर छोडी अन्यत्र बास बसियो र दोस्रो दिन आफ्नो घर नजिक आउँदा केही पनि रहेनछ। सोमबार राति भत्किएको घरमा बस्दा समाजसेवीले पाल लगाइदिएका छन्। खाना भने आइतबार रातिदेखि भोकै बसेका थिएन, तर भोलिपल्टदेखि राहतका खाजा, चाउचाउ, बिस्कुट, चिउरा, भुजा, दालमोट, सक्खर तथा पानीबाट दिन बिताएका छौँ।
हमनी के सब सामान चाही ना, मसहटी चाही, मच्छर काटता 2 दिन 3 दिन से हमनी के भुइये सुतता।
बेलुका सबै घरका सदस्य सँगै बसिरहेको बेला एक्कासी हावाहुरी आएको थियो। हावाहुरीसँगै अचानक आएको ठूलो बवण्डरले घर भत्काएपछि घरका सबै सदस्य रुँदै कराउँदै एक अर्कालाई गुहार्न थालेका थिए। सो क्रममा मेरो खुट्टा समेत भाँचेको छ। हावाहुरीले संसार उडाएपछि हाम्रो 2 रात अनिन्द्रामा बितेको छ। न राहत, न खाना, न पानी।
चिउरा मीठा लोग बांटले बा, लोग हमनी के गांव में सब केहू आइल बा, सब देता लेता।
आँखामा 2 रातदेखि निन्द्रा परेको छैन। घर छैन र कसैले त्रिपाल पनि उपलब्ध गराएको छैन। चाउचाउ र बिस्कुटको भरमा 2 दिनदेखि बाँचिरहेका छौँ।
10 आदमी के बीच में एक पॉकेट पुगता त बच्चा के खियाई सन आ कि अपने पालन करी सन।
आनी उखड़ल या जे गाड़ी के हाहास आवता या डोजर आवता घर में, तो ऐसे आवाज आवे। घर में से निकली सन तो बाहर से या ठेल के भीतर कर देता। जब घर में से घर द्वार ढहे लागल भागी सन तो या जे कोनो आदमी ढकेल के घर में।
हावाहुरी आएका बेला घरबाट बाहिर निस्किँदा घरभित्र बेगले हावा छिरेको थियो। आएको हुरीले घरमा रहेको अन्न कपडा समेत उठाएर लग्यो। हावाहुरी थामिएपछि गाउँभरि अँध्यारो भएको थियो। केवल रुवाबासीको मात्र आवाज सुनिन्थ्यो।
घर भत्केर सडक नै पुरिएको थियो। रुवाबासीसँगै शोकमै डुबेका थिए गाउँका हरेक व्यक्ति। मात्र कसैको सहयोगको आशयमा रात बिताएका थिए।
मर गइनी हो दादा, केहू कहे हमर लइका मर गइल, केहू कहे हमर माल मर गइल, कोई कहे हम अपना घरमा मर गइनी, हमर बाल बच्चा दबा गई।
अनिया आइल, अनिया ओरा गइल तो चौकिया पर सुतल।
आइतबार साँझको हावाहुरी पनि अघिल्ला चैतहरूको झैँ सामान्य नै होला भन्ने ठानेको थिएँ। साँझ 7 बजे सुरु भएको असिना पानी सहितको हुरी नथामिए पनि त्यसले सुरुमा खासै क्षति पुर्याएको थिएन। आफू केही दिन पहिलादेखि बिरामी अवस्थामा घरमै बसेको बेला आएको आँधीले मुटु नै अझै काँपिरहेको छ। जीवनमै यस्तो शक्तिशाली हुरी नभोगेको मैले आफ्नो दुई घर गुमाएँ। पाकिसकेको गहुँ पनि असिनाले पिटेर सोत्तर बनायो।
पहिले पत्थर पानी गिरल, ओकरा बाद हेने से बहुत प्लेन से भी ज़्यादा आवाज उठल।
जब 7:15 बज्यो, घरको पश्चिमतर्फबाट अचानक ठुलो बवन्डर आयो। सुरुमा पश्चिम, त्यसपछि पूर्व र उत्तरबाट चल्न थालेको भुमरी करिब 3 मिनेटको मात्र थियो।
हेने से भाग के नुका आ गइल हमरे लगे, तो हम बोली जे बड़ा भारी हादसा।
तर त्यही 3 मिनेटमा गाउँमा महाविनाश मचियो। बस्ती पुरै उजाडियो।
आइला एक बैग सब है गाछ वृक्ष तुर के घरे पर गिरा देलक। एहिमे तोपा गइनी से हमने खाली घेंट भर।
सामान्य नै होला भनेर हिम्मत गरेर घरबाट निस्किएको थिएँ। हावाको असर यति तातो अनुभव गरेँ जुन यसअघि जीवनमा कहिले महसुस गरेको थिइनँ।
बाहर भइनी बकरी पठरू भैँस सब एहिमे दबा गइनी।
हेर्दा हेर्दै गाउँका 300 घरका छाना र भित्ता केही बाँकी रहेनन्। पक्की घरका छाना र पर्खाल पनि खसे। न घर रह्यो न खानालाई अन्न। अब कहाँ टाउको लुकाउने, के को रोटी खाने? 12 जनाको परिवारमा मुखमा माड नलाग्ने स्थिति आयो।
अधिकांश घर भत्केको र छानो उडेकोले स्थानीयले खुल्ला आकाशमुनि सुत्नु पर्यो। एकाध पक्की घर मात्र जोगिए। हाम्रो गाउँमा भुमरी यस्तै 1 मिनेटभन्दा लामो थिएन होला। सुरुमा बिस्तारै आयो, त्यसपछि एकदमै तीव्र भयो। तर त्यति छोटो अवधिमै मेरो दुईवटै घरको छानो उडाएर लग्यो। परिवारै रातभर खुल्ला आकाशमुनि सुतेका छौँ। खाना पनि छिमेकीले खुवाए।
30-35 गो घर बचल होइन त पूरा घरे।
हुरीले चाचान समूहको दाल र तेल मिलका साथै सिमेन्ट उद्योगमा समेत क्षति पुर्याएको छ। सडकमा गुडिरहेका र छेउमा पार्किङ गरिरहेका भारी मालवाहक ट्रक तथा यात्रुवाहक सवारी साधनलाई समेत पल्टाएको थियो। साँझको खाना पकाउने र खाने बेला 7 बजेतिर हुरी चलेको थियो। त्यसैले धेरैले जोगिने मौकै पाएनन्। स्थानीयले यसअघि यस्तो हुरी कहिल्यै नदेखेको बताए। बारामा 500 भन्दा बढी पक्की, अर्धपक्की र फुस्का छाना भएका घर भत्किएका छन्। घटनास्थलमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी, विभिन्न सङ्घ संस्था र सर्वसाधारणले उद्धार तथा राहत वितरणको काम गरेका छन्। तर कतिपय ठाउँमा अझै राहत पुग्न नसकेको पीडितहरूको गुनासो छ। उनीहरू राहतको पर्खाइमा छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारका प्रतिनिधि प्रभावित क्षेत्रको अनुगमन र निरीक्षणमा आए पनि पहिलो दिनको राहत र उद्धार प्रभावकारी नभएको उनीहरू बताउँछन्। हावाहुरी आउने बित्तिकै घाइतेहरू आउन थालेपछि आइतबार कलैया अस्पतालमा निकै चाप थियो। ज्यान गुमाएका मध्ये अधिकांशको टाउकोमा चोट देखिएको छ। मृतकहरूको मुचुल्का विवरण सङ्कलनमा खटिएका प्रहरी अधिकारीहरूका अनुसार वयस्क र अधवैँसेहरू भाग्दा टाउकाको पछाडि वा अगाडिको भागमा चोट लागेको देखिएको छ। बालबालिकाको मृत्यु भने गुम्सिएर भएको छ।
बरपिपल, पाटीपौवा, चौतारा र पँधेरा मासिँदैछन् धरोहर विकासका नाममा, उठ्दैछन् आवाज संरक्षण अभियानमा।
तल स्रोत माथि बस्ती, पानीको दुःख भो, लिफ्ट प्रविधि जडानपछि सुख भो।
कार्यक्रम पानी चैत 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
बारा पर्साको विपदपछि अब पश्चिम नेपालको दुःखबारे कुरा गरौँ। छाउगोठ प्रथा ठिक होइन भनेर चेतना छरेको धेरै भइसक्यो। कानुनी रूपमा यो दण्डनीय छ, तर फेरि पनि यो कायम छ। पत्रकार उमा विष्टले यसका विभिन्न पक्षहरूलाई तस्बिरमा उतारेकी छिन्। विद्या राजपुतको रिपोर्ट।
सुदूरपश्चिमका अछाम, बाजुरा, डोटी, बझाङ, दार्चुला लगायतका अन्य धेरै जिल्लामा छाउपडी प्रथा कायम नै छ। महिलाहरू महिनावारी भएको बेला घरको कुनै सामान छुन नहुने, कसैलाई छुन नहुने र गोठ तथा घरबाट पर सानो छाप्रोमा बस्नुपर्ने अवस्था नै छाउपडी प्रथा हो। महिनावारी हुँदा महिलालाई धेरै स्याहार र सरसफाई गर्नुपर्छ, तर त्यस्तो अवस्थामा छाउगोठको नाममा उनीहरूलाई अन्धकार र फोहोर ठाउँमा राख्दा कस्तो होला? यस्तो प्रथा मान्न बाध्य महिलाहरू गोठमा सर्पको टोकाई, आगलागी तथा अनेकन समस्याले मृत्युको मुखमा पुग्ने गरेका छन्। 2062 सालमा छाउपडी प्रथालाई कुरीति घोषणा गरियो, तर कार्यान्वयनको पाटो निकै कमजोर देखियो। कानुनी रूपमा फेरि पनि अपराध संहिता ऐनले छाउपडीलाई दण्डनीय बनायो, तर कुनै पनि कार्यक्रम प्रभावकारी हुन सकेको छैन। छाउपडी प्रथाका कारण महिलाहरू वर्षौंदेखि मानव अधिकारबाट पनि वञ्चित हुँदै आएका छन्। छाउगोठमा बस्नु पर्दाको पीडालाई अस्वीकार गर्दै महिलाहरू अब आफ्नो स्वतन्त्रता खोज्दैछन्। त्यही स्वतन्त्रतालाई प्रतिबिम्बित गरेकी छन् अछाम जिल्लाको ओली गाउँमा पुगेर फोटो पत्रकार उमा विष्टले। उमाले दैनिक जीवनका कष्टबाट उन्मुक्ति खोज्दै गरेकी महिलाहरूको तस्बिर उतारेकी छन्। उनीहरूको निर्भीक हाँसो र वनका गीतहरूलाई ब्रिटिस काउन्सिलको सहयोगमा फोटो सर्कलद्वारा काठमाडौँको छाया सेन्टरमा प्रदर्शनमा राखिएको छ।
मैले चाहिँ अब 2005मा चाहिँ अब कानुनले यो कानुनले चाहिँ यसलाई छैन नि त, अपराध हो भनेको छ, त्यो गरेको छ। अनि अहिले आउँदा त केही न केही त चेन्ज भयो होला नि त सिनारियो भनेर त्यो हिसाबमा त्यो I mean माइन्डमा त्यो राखेर गएको थिएँ कि। तर त्यहाँ जानु हुन्छ नि, अब बसमा जाँदा पनि एभ्री कर्नरमा एभ्री त्यो उसमा चाहिँ त्यो टर्निङमा चाहिँ छाउपडी फ्री गाउँ भनेर I mean hoarding board देखिन्थ्यो कि। अनि त्यो पुरै लिस्टसहित अनि त्यो देखिन्थ्यो के रहेछ भन्ने हुन्छ नि, त्यो क्युरियोसिटी भइरहेको थियो। अनि त्यहाँ गयो फर्स्ट डेमा नि अब अलिअलि मान्छेहरू भेट्यो, अनि उनीहरूले पनि भन्दाखेरि अब बहिनीहरूले चाहिँ भन्दा होइन हामी त छाउपडी अझै पनि गोठ जानुपर्छ नि त, अनि अलिकति ठुलो मान्छेहरू टिचरहरू अलिकति गाउँको मान्छेहरूले चाहिँ होइन यहाँ त कोही पनि जाँदैन भन्ने त्यो हिसाबले चाहिँ भनिरहेको थियो।
गाउँमा सबैको परिवारले छाउगोठ मान्न बाध्य हुँदा पत्रकार उमाले यस्तो परिवार भेटिन् जहाँ महिलाले नै यो कुरीति तोडे र आफ्नो छोरीलाई पनि छाउमा बस्न रोकिन्। यो कुरा उनले फोटोमा उतारिन्।
एउटा फ्यामिली भेटेको थिएँ, अनि उहाँको चाहिँ छोरी तिनजना, अनि उहाँ चाहिँ त्यस्तो धेरै गोठ पनि जानु भएन आफ्नै टाइममा पनि, किनकि त्यहाँ प्रायः म्याक्सिमम् मान्छे चाहिँ इन्डिया जान्छन् कि। अनि हस्बेन्डसँगै सानैमा इन्डिया गयो, अनि बच्चाहरू भयो, अनि उता इन्डियामा त अब छुट्टै त बस्यो अरे, तर गोठ जाने भन्ने त गोठे त छुट्टै हुँदैन नि त गाउँमा जस्तो। अनि गाउँ फर्केपछि चाहिँ अनि आफू पनि त्यस्तो धेरै गोठ गएन अरे, अनि अहिले छोरीहरूलाई पनि गोठ पठाउँदैन कि उहाँले। अनि अर्को चाहिँ उसको हस्बेन्ड चाहिँ लास्ट इयर मात्रै बितेको, अनि उसलाई चाहिँ गाउँलेहरूले ब्लेम लगाउँदा चाहिँ हुन्छ नि, कुरा गर्दा चाहिँ ब्याक बाइटिङ चाहिँ के अरे तिमीहरूले छाउ नमानेर तिम्रो हस्बेन्डलाई यस्तो भयो उस्तो भयो भनेर कुरा त काट्छ अरे। अनि उसको चाहिँ आफू चाहिँ एकदमै त्यो दृढ के हुन्छ नि।
फोटो प्रदर्शनीमा विभिन्न वर्ग, उमेर र क्षेत्रका व्यक्तित्वहरूले छाउगोठको अवस्था र महिलाहरूको स्वतन्त्रताको आवाजको अवलोकन गरेका छन्। मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीले पनि छाउगोठ अन्त्य हुनुपर्नेमा जोड दिन्छिन्।
कानुनी सुनिश्चितता हामीले पाएछौँ। संवैधानिक रूपमा पनि जति पनि सांस्कृतिक धार्मिक विभेदहरू छन्, हिंसाहरू, त्यसको अन्त्य हुनुपर्छ भनेर संविधानमै लेखियो। कानुन हामीले प्राप्त गरेका छौँ। तर कस्तो छ भन्दाखेरि विडम्बना, त्यो कानुन कार्यान्वयन गर्ने निकायहरू नै यस्ता किसिमका कुरीति, यस्ता किसिमका प्रथाजन्य कुराहरू मानेर बस्नुभएको छ। उहाँहरूको मुखबाट अहिले स्थानीय जमातले सुन्न चाहेको छ, स्थानीय जनताले सुन्न चाहेको छ। छाउ बार्ने कुरा अथवा छाउपडी चाहिँ एउटा कुरीति हो भन्ने कुरा उहाँको मुखबाट गयो भने, धार्मिक गुरुहरूको मुखबाट गयो भने, जनप्रतिनिधिहरूको मुखबाट गयो भने यो कुराहरू गलत हो, कानुनको बरखिलाफ हो भने त्यो कुराहरू यदि समुदायमा हामीले पुर्याउन सक्यो भने एक किसिमको सकारात्मक कुराहरूबाट केही परिवर्तनको आश गर्न सकिन्छ।
प्रदर्शनी हेर्न आउनेले छाउपडी प्रथा ग्रामीण भेगमा होस् वा सहरमा जहाँ पनि कायमै रहेको प्रतिक्रिया दिए।
म हजुरआमासँग बस्छु क्या, अनि एकदमै स्ट्रिक्ट होइसिन्छ यस्तो कुरामा चाहिँ। म अहिले पनि मलाई पिरियड भइरहेको छ होइन, घर गएर म हजुरआमासँग छुन पनि पाउँदिनँ, 1 फिट पर बस्नुपर्छ क्या हजुरआमासँग। भान्सामा जानु पनि पाउँदिनँ, आमा बाउ कोठामा जानु पनि पाउँदिनँ क्या, मेरै कोठामा भित्रै बस्नुपर्छ। अनि 4 दिन भइसक्यो नुहाइसकेँ र पनि अझै पाउँदिनँ क्या म। अब 5 दिन 6 दिनपछि मात्रै भान्सामा छिर्नु पाउँछ। हाम्रो जेनेरेसनबाट चाहिँ अब I don't know, अब मेरो फ्रेन्ड सर्कलमा अनि हाम्रो जेनेरेसनबाट चाहिँ कम हुन्छ होला कि भन्ने सोच्छु, तर फेरि अब अरू फार वेस्टर्नको हाम्रै उमेरको केटीहरू उहाँहरूले त यहीँ सिक्नु भएको छ नि त, अनि उहाँ त्यहाँ चाहिँ अब चेन्जेस आउन अलिक गाह्रै होला। चेन्ज ल्याउनु त पर्छ, आइ पनि रहेछ तर आइरहेको छैन पनि क्या।
कनेक्टेड फिल हो क्या यहाँ आएर। लाइक हामीहरू एज अ मेल हामीलाई थाहा हुँदैन कुराहरू के हो के छैन, तर फिमेलहरूको लागि आफ्नो दिदीहरूको पनि लाइक कजन सिस्टरहरू हुनुहुन्छ, त उनीहरूको पनि छुन हुँदैन, त्यो गर्न राम्रो लाग्दैन क्या आफूलाई, तर केही भन्न सक्दैन किनकि रुल हो पहिलेबाट त्यो हुँदैन, भन्न नसकेर पनि नराम्रो। तर यो लाइक यसको पछाडिको रिजन थाहा हुँदैन हामीहरूलाई कि के हो के हो थाहै हुँदैन। त यो यहाँ आएर अलिअलि लाइक कुराहरू थाहा हुँदैछ त राम्रो लाग्यो।
छाउगोठ अन्त्यको लागि धेरै संस्था, सरकार र व्यक्ति मिलेर काम गरिरहेका छन्, तर प्रतिफल अझै शून्य छ। यो कुरीति हटाएर महिलाहरूले स्वच्छ, स्वतन्त्र र आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारको लागि कसको भूमिका के हुन सक्छ?
म त धेरै सपोर्ट गरिरहेको हुन्छु घरमा पनि। म लाइक दिदीहरूलाई भन्छु कि इफ तपाईँहरू घरमा कोही अरू हुँदैन ठुलो मान्छे त लाइक तपाईँ छुनु चाहिँ छुनु, केही प्रब्लम छैन। मलाई हामीलाई थाहा छैन कि यसको मलाई केही रिजनै छैन यसको पछाडि, लाइक भगवान्ले हेर्छ, अब हेर्छ कि हेर्दैन थाहा छैन। त्यो कोही घरमा हुँदैन त म दिदीहरूलाई त यही भन्छु कि तपाईँहरू जे गर्नु छ गर्नु, अरू लाइक अब कोही भयो भने पनि हजुरआमालाई एक दुईपल्ट कोसिस गर्छु तर उनीहरू मान्नु हुँदैन क्या। उनीहरू भन्नु चाहिँ पहिलेबाट हामीलाई भगवान्ले भन्ने यस्तो हुन्छ त्यो हुन्छ, सब हर कुरामा भगवान् नै आउँछ। त्यसमा अब केही भगवान् आएपछि केही रिप्लाई दिन मिल्दैन, के भन्नु हो त्यसको, त्यही हो। तर यसरी सपोर्ट त गर्छु लाइक आफ्नो लाइक मेरो कहिले छोरी भयो भने पनि म लाइक फ्रिडम दिन्छु यो सब कुरामा, त्यस्तो केही हुँदैन।
अब एकजनाले चेन्ज ल्याउँछु भनेर त सक्दैन नि त, आफ्नो परिवारमा त कति गाह्रो हुन्छ होइन। अनि कम्युनिटीमा, परिवारबाट कम्युनिटीमा गएपछि त उनीहरूलाई कस्तो गाह्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ अलिकति हुन्छ नि एउटा कम्युनिटीको मान्छेहरू सबै मिलेर यही गरेर उनीहरू आफै होइन यो त अन्धविश्वास हो, हामीमा भएको डर चाहिँ फाल्नुपर्छ भनेर उनीहरू लाग्नु चाहिँ जरुरी छ।
एउटा अब दोषी नै पहिचान गर्ने कुरा त अब पक्कै पनि हामीले देख्दाखेरि यसरी मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि परिवार नै देखिन्छ। परिवारले आफैले, परिवारको अभिभावकले, आमाले, बुवाले, काकाले, हजुरआमाले आफ्नो सानो नानीलाई, भर्खर जन्मेको सुत्केरी महिलालाई यदि छाउगोठमा अथवा त्यसरी जुन बेला उसलाई माया चाहिन्छ, जुन बेला स्नेह चाहिन्छ, त्यो बेला उसलाई छाउगोठमा राख्ने हो भने मान्छे पक्कै पनि मृत्युवरण गर्छ। के भन्छ त्यहाँको अवस्था यस्तो जटिल र दयनीय छ। ती व्यक्तिहरूले, अभिभावकले, घरका अभिभावकले, जो अब हाम्रो घरका अभिभावक कहिले हजुरआमा हजुरबा हुन्छ, बुवा आमा हुन्छ, काका काकी हुन्छ, त्यस्ता व्यक्तिहरूले आफ्नो परिवारका व्यक्तिहरूलाई त्यसरी जङ्गलमा छाउगोठमा नराख्ने संस्कारहरू सुरु गर्नु पर्यो। छाउगोठमा राखेरै सबै कुरा हुँदैन। यो घरभित्र पनि सुरक्षित बस्न सकिन्छ, सफा सुग्घर भएर बस्न सकिन्छ।
आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्यालका साथै कार्यक्रम पानी लगायत वातावरण र दिगो विकासबारे विविध मुद्दामा जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।